बरा क्षेत्रका किसानहरूको बिहानको समय माटोको सुगन्धबाट सुरुवात हुने गर्दछ। यहाँका किसानहरू छोराछोरीलाई ठुलो ठाउँमा पुर्याउनको लागि खेतबारीमा बिउ होइन सपना रोप्ने गर्दछन्। कृषि प्रधान देशका कृषक जब साइकल चलाएर बिउ किन्नको लागि भारतसम्म पुग्दछन्। गर्वका साथ भनिने कृषि प्रधान देश भनिने नारा कति सस्तो लाग्छ। जो नागरिकहरूलाई भोको पेट नराख्नको लागि आफू दिनभर पसिना बगाउँदछन्, तर त्यही पसिना ओभाउन नपाउँदै उनीहरू साइकल चढेर बिउ लिनको लागि सीमा पारी पुग्ने गर्दछन्।
नभए धेरै टाढादेखि यो मगाउनु पर्छ।
इन्डियाबाट के के बिउ ल्याउनुहुन्छ?
इन्डियाबाट अब के अरे भेट्नु त सबै बिउ भेट्छ, अब जता अलिकति सुविधा हुन्छ त्यतै हामीदेखि ल्याउँछौँ।
ल्याउनुहुन्छ। इन्डियाबाट चाहिँ कति सहुलियत हुन्छ?
चल त के को हुन्छ नि, धेरै टाढा छ, यहाँदेखि साइकलमा पेलेर जान्छ।
इन्डियासम्म साइकलमा जान्छ बिउ किन्न?
हजुर हजुर,
तपाईँ पनि पुग्नु भएको छ?
पुगेको छु म पनि। अब के गर्नु,
कति दिन लाग्छ इन्डिया पुगेर बिउ ल्याउन साइकलमा?
अब दिनभरि नै लाग्छ नि, अब बिहानै 6 बजे निस्केपछि दिनभरि नै लाग्छ।
जोगमुनी इन्डिया भन्नाले जोगमुनी कि कहाँ?
जोगमुन्नी यता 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 पर्छ, होइन मधुबन त नजिकै छ, उता बसमतियातिर।
के भन्यो भनेर छक्क नपर्नुहोस्, हामी पनि छक्कै परेका थियौँ। तर बीटीभी न्युजले कोशी प्रदेशको सुनसरी जिल्लाको बरा क्षेत्र 8 तिनकुनेमा गरेको रिपोर्टिङमा त्यस्तै देखिएको छ। कृषि प्रधान देश भनेर फुइँ लगाउने नेताहरूको अगाडि यो भिडियो त पुग्दैन होला। हुन त सरकारले कृषकको कुरै सुन्दैन, सुनोस् पनि कसरी? सिँचाइको प्रबन्ध, बजारीकरण, आधुनिक मेसिन, कृषकको बिमा हुन्छ विदेशमा, तर नेपाल सरकारले यो भने गर्दिन सक्दैन। अनि ठेकेदारसँग मिल्दा पो कमिसन आउँछ त। कृषकका मुद्दा उठाउँदा न त कमिसन आउँछ, न त साँठगाँठ गर्न सकिन्छ, न त चुनावी खर्च उठाउन सकिन्छ। कृषकहरू त मात्र भोटर्स हुन् नि त। नेताहरूले भन्छन् मनमा नै, बाहिर त भन्दैनन्, हामी कृषकलाई सम्बोधन गर्छौँ, कृषकका माग पुरा गर्छौँ भन्छन्। तर के कृषकका माग पुरा भएका छन् त? बरा क्षेत्र 8 तिनकुनेमा लामो समयदेखि, केही दशकदेखि खेतबारीमा काम गरेर आफ्नो क्षेत्रलाई हरियाली बनाएकाहरूले आफ्नो खुसी, आफ्नो सपनाहरू हरियालीमै हराएका छन्। उनीहरूको शरीर थकित छ। हामीले बीटीभी न्युजले गएर उनीहरूले गरेको खेतबारीमा रिपोर्टिङ गरेका छौँ। बरा क्षेत्रका 64 वर्षीय युक्ति चौधरी, जो उमेरले अवकाश लिने बेला भएको छ, तर काम गर्ने जोस, जाँगर, अनुभव त युवालाई टक्कर दिने खालको छ। उनको बिहानको सुरुवात पनि खेतबाटै हुन्छ। बिहानको उदाएको सूर्य पनि उनले खेतबारीबाट काम गर्दै देख्छन्। दिनभर पसिना बगाउँछन् अनि रातको अस्ताउँदो सूर्य पनि उनले खेतबाटै देख्छन्। बिहान उठेर उनलाई भ्याइ नभ्याइ हुन्छ, उनलाई चिया खाने फुर्सद पनि हुँदैन। सिजन अनुसार त टमाटर, काँक्रा, लौका, सिमी, घिरौला आदि बेच्न उनलाई भ्याइ नभ्याइ हुन्छ। सिँचाइको पनि राम्रो प्रबन्ध छ। उनले अनुदान पनि पाएका छन् 1 लाख।
त पहिला।
पाएको थिएन, इमली पाली भरेको थियो ज्ञान केन्द्रबाट। ज्ञान केन्द्रबाट भर्दाखेरि अब 1 लाखको भनौँ न अनुदान आयो।
यो वर्ष
त्यसमा चाहिँ 34,000 जति आफ्नो धरुठे राख्नु पर्यो ब्याङ्कमा, नेपाल ब्याङ्कमा। त्यसमा चाहिँ भनौँ नि यो 17,000 जति कटानी गरेर पैसा दियो।
दियो दियो।
उनले अनुदान पाएपछि खेती विस्तार गरेका छन्, तर उनी साह्रो दुःख पनि सुनाउँछन्। बेच्न त राम्रो सिजनमा मैले 45 टनसम्म काँक्रा पनि बेचेको छु। घरको सबै परिवारले मलाई साथ दिएका छन्। छोरा छोरी, बुहारी, नातिनी, श्रीमती सबैले साथ दिँदा अहिले म यो स्थानमा छु। तर सरकारले पनि साथ दिएको भए, कृषकहरूलाई बिउ मलमा सहजीकरण गरिदिएको भए म अझै पनि खेती बढाएर विस्तार गरेर अझै ठुलो बनाउन सक्थेँ, उनी भन्छन्। वार्षिक रूपमा मनज्ञ आम्दानी गर्दा, फलफुलहरू नकुइदा, बाढीले नबगाउँदा उनी वार्षिक रूपमा 10 लाखभन्दा बढी कमाउँछन् भने उनले घाटा लागेको अवस्थामा बिउ नेपालमै किनेर खेती उत्पादन गर्दाखेरि उनले 5 लाख मात्र आम्दानी गर्ने गर्दछन्। भारतबाट बिउ किनेर ल्याउँदाखेरि उनीहरू 500 रुपियाँ सस्तो पर्ने बताउँछन्। यहाँ 1600 पर्ने रसायनहरू भारतमा एकदमै सस्तो पाइन्छ।
600, 700, 800 सम्म पाइन्छ। त्यसैले गर्दाखेरि अन्य ठाउँबाट बिउ तथा रसायन तथा अन्य खेतीपातीका सामानहरू किनेर ल्याउनु परेको उनी गुनासो गर्छ। उनले नातिनीको नाममा रितिका कृषि फर्म चलाएर बसेको पनि निकै लामो समय भएको छ। युक्तिले अहिले 4 बिघा जमिनमा खेतीपाती गरिरहेका छन् भने उनीले 27वटा भन्दा बढी बाख्राहरू पनि पालेका छन्। त्यति मात्र होइन, केही हल गोरुहरू पनि रहेका छन्। सिँचाइको मलको खासै समस्या नहुने हुँदाखेरि आफूले राम्रो आम्दानी गरेको, तर यही आम्दानीको आधारमा सबै घर परिवारलाई हेर्नुपर्ने, आफूले कहिलेकाहीँ त सामानहरू बजारमा पुर्याउनको लागि केही कामदारहरूलाई पनि दैनिक 300-400 का दरले काम पनि दिने गरेको बताएका छन्। तर उनको घर हेर्नुभयो भने उनी दुःख सुख जसो तसो ओत्लाउने तरिकाले बसेका छन्। उनी अहिले पनि अरूको पेट भर्नको लागि सङ्घर्ष गरिरहेका छन्। कहिलेकाहीँ झरीमा दाउरा नहुँदाखेरि भोको पेट पनि बस्नुपर्ने हुन्छ। उनी अहिले पनि दाउरामा भात पकाएर खाइरहेका छन्। ग्यास भने किन्न सकेका छैनन्। त्यसैगरी यसै क्षेत्रमा उनले अहिले मनग्गे आम्दानी गरिरहेका छन्। अहिले उनको बारीमा काँक्रा, घिरौला, बैगुन, करेला लगायत अन्य सागसब्जीहरू टन्नै लगाएका छन्। उनी अहिले सप्तकोशी कृषि समूहमा अध्यक्ष समेत रहेका छन् भने पछिको लागि जोहो गर्न उनीहरू केही महिनामा भेला भएर पैसा समेत बचत गर्ने उनले बताएका छन्। बडा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीले नगरपालिकामा कहिलेकाहीँ बिउहरू आउँदा निशुल्क रूपमा आफूहरूलाई दिँदा आफूहरूमा बेग्लै खुसी छाउने बताएका छन् भने यस्तो बिउ बीजकहरू कृषकलाई महिनामा एकचोटि दिनुपर्ने उनको माग रहेको छ। त्यसैगरी 46 वर्षकी मिना उरावले पनि उनकै नजिक खेतीपाती गरिरहेकी छिन्। उनको गाउँमा निकै चर्चा छ। महिला भएर पनि कति मेहनत गर्नुहुन्छ, साइकलमा यसरी मेहनत गरेर छोराछोरीलाई पढाइरहनु भएको छ, घरमा बुढी सासूलाई पनि हेरिरहनु भएको छ भनेर गाउँमा निकै तारिफ सुन्यौँ। उनको घरमा पुग्दाखेरि उनी एकदमै थकित देखिन्थिन्। मिनाले अहिले 4 कट्ठा जमिनमा खेती गरिरहेकी छिन् भने उनले अहिले सबै सिजनका तरकारीहरू बेचेकी छिन् भने भर्खरै उनले काँक्रा लगायत अन्य जरेसिमीहरूको खेती गरिरहेकी छिन्। उनका दुई छोरी कक्षा 12मा र ब्याचलरमा अध्ययन गर्दैछन् भने उनका एक श्रीमान रहेका छन् भने घरमा बुढी सासू रहेकी छिन्। उनको तरकारी खेती हेरेर हामी जब घरमा आयौँ, घरमा उनले खिया लागेको कल देखाइन्। नेपाल सरकारले निकै वर्ष अगाडि आफूहरूलाई कल प्रदान गरेको, अहिले कलमा खिया लागेर कल पनि फेर्न नसकेको उनले बताएकी छिन्। उनले खेतीपाती गरेर वार्षिक रूपमा 2 लाख कमाउने बताउँछिन् भने उनको परिवारको खर्च टार्न पनि हम्मे हम्मे हुने गर्दछ। घरमा चिया खाजा खाना सबै गर्नुपर्ने र कल पेल्दा नि आफ्नो सम्पूर्ण ऊर्जाहरू सकिने बताइन्। उनले अहिलेसम्म पनि एउटा ग्यास किन्न नसकेको कृषकको हैसियत यस्तो रहेको छ भन्दै उनले देखाइन्। पत्रकार, वकिल, न्यायाधीश र उनै सरकार चलाउने नेताहरूको भोको पेट भर्नको लागि दिनभर बिउ होइन सपना रोप्ने, पसिना बगाउने उनी कृषकहरू जब खाली पेट लिएर साइकल पेल्दै एक महिला महिनावारी भएको समयमा बिउ लिनको लागि भारतको बासमतिया भन्ने ठाउँमा पुग्छिन्। उनी किन पुग्छिन्? नेपालमा 1000 पर्ने बिउ 500 रुपियाँमा पाइने, एक पटक किन्दा 2500 देखि 5000 सम्मका पाकेट किन्नुपर्ने भएकाले आफूलाई आर्थिक रूपमा भार नपर्ने हुँदा उनी इन्डिया गएर भारतको बासमतिया भन्ने स्थानबाट बिउ बोकेर आउने उनी बताउँछन्। नेताहरूले चुनावमा आउँदा कृषकको मुद्दा उठाएका हुन्छन्, तर कार्यान्वयनमा अहिले कोही पनि आफ्नो खेतीपाती अनुगमन गर्नको लागि नपुगेको उनीको गुनासो रहेको छ। मिना उराव र युक्ति चौधरीको मात्र यो गुनासो होइन, अधिकांश त्यहाँका कृषकहरूको साझा गुनासो हो यो। कृषकहरूलाई सरकारले हेर्ने होइन, हेप्ने गर्दछ।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बीटिभी नेपाल, आवाज जनताको।